Production of X-ray. How X-ray is produced? When जब के भन्छ नि, हाम्रो सर विलियम रोन्टजेनले जतिखेर उहाँले एक्सरे प्रड्युस गर्नुभयो नि, त्यतिखेर के भएको थियो एक्चुअलीमा? उहाँले त क्याथोड डिस्चार्ज ट्युबमा एक्सपेरिमेन्ट गर्दै हुनुहुन्थ्यो। त्यतिखेर जुन यो भित्र ग्यास राखेको थियो नि, जस्तै नियोन, हाइड्रोजन, त म एउटा एक्जाम्पल लिइरहेको छु, त्यो हाइड्रोजन मानौँ कि त्यो के भएको थियो त्यतिखेर जब प्रेसर यति बनाएको थियो, 0.001 mmHg राखेको थियो नि, यो भित्र के भएको थियो त्यतिखेर फेनोमेना? यहाँबाट जुन हाइड्रोजन ग्यास थियो नि, त्यो आयोनाइज भएर यो पोजिटिभ आयन प्लस इलेक्ट्रोन निकाल्यो र यो पोजिटिभ आयन चाहिँ के भयो? पोजिटिभ भयो र यो क्याथोड हो, क्याथोड र यो एनोड। त्यो क्याथोडले के गर्छ? यसलाई एट्र्याक्ट गर्यो। एट्र्याक्ट गरेपछि यहाँ फेरि कोलिजन भयो, जुन कोलिजनको कारणले यहाँ फेरि के भयो? इलेक्ट्रोन प्रड्युस गर्यो र त्यो इलेक्ट्रोनलाई हामीले यहाँ चाहिँ के भन्छ, 100 भोल्ट पोटेन्सियल दिन्छौँ भने डिसी, यो के हुन्छ? यतातिर एसलेट हुन्छ र एसलेट भएर यहाँ के गर्छ? क्याथोडसँग इन्ट्रेक्सन गर्छ र जसको कारणले के हुन्छ? एक्सरे प्रोडक्सन हुन्छ, एक्सरे प्रोडक्सन हुन्छ। र त्यतिखेर चाहिँ यो भएको थियो। यहाँ के युज गरेको थियो? ग्यास युज गरेको थियो हो। त त्यो ट्युब चाहिँ त्यतिखेर के भनेको थियो? क्रुक ट्युब या कोल्ड क्याथोड ट्युब भनेको थियो। किन नाम दियो कोल्ड क्याथोड? किनकि यहाँ कुनै पनि हामीले हिट युज गरेनौँ। र त्यसपछि यो ट्युबमा मोडिफिकेसन गर्नुभयो क्या। One of the famous scientist known as Coolidge who have modified this tube. Why modification is required? किन मोडिफिकेसन चाहियो यो ट्युबमा? अनि किनभने यहाँ जुन हामीले ग्यास युज गर्थ्यौँ नि, त त्यहाँबाट आयोनाइज हुँदाखेरि जुन इलेक्ट्रोनहरू निस्किरहेको थियो नि, जुन इलेक्ट्रोनहरू तिनीहरूको एनर्जी कम बेसी यताउता भइरहेको थियो र जसको कारणले चाहिँ यहाँबाट एउटा चाहिने जति चाहिने एनर्जीको एक्सरे थियो नि, त्यो निस्किन सकिरहेको थिएन। र यसको कारणले पनि यो ट्युब जुन युज गर्थ्यो नि, त्यो धेरै दिनसम्म बाँच्न सक्थेन। सो यो ट्युबमा मोडिफिकेसन गर्नुभयो र पछि चाहिँ त्यो ट्युब 1918मा चाहिँ त्यो ट्युबलाई मोडिफाइड गरेर त्यो ट्युबको नाम राखिदियो, के भन्छ, हट फिलामेन्ट ट्युब वा कोलिज ट्युब भनेर राखिदियो। र हामी त्यहाँबाट चाहिँ अब कसरी त्यहाँबाट प्रोडक्सन अफ एक्सरे हुन्छ, हामी त्यो डिस्कस गर्न गइरहेको छौँ। यो चाहिँ फिगर हो कोलिज ट्युबको। के कोलिज ट्युबको पहिला हामीले के के छ कोलिज ट्युबमा, त्यो पहिला कुरा हामी बुझौँ। के कोलिज ट्युबमा एउटा क्याथोड हुन्छ, एउटा एनोड हुन्छ। यहाँबाट कोल्ड वाटर सर्कुलेट गरिरहेको छ र यहाँबाट हट वाटर निस्किन्छ। अब कसरी हट वाटर निस्किन्छ, हैन? त्यसपछि यो फिलामेन्ट हो, क्याथोडको साइडमा फिलामेन्ट हुन्छ, जुन फिलामेन्टमा लो टेन्सन ब्याट्री युज गरेको हामी हुन्छौँ, लो टेन्सन ब्याट्री। र त्यसपछि क्याथोड र एनोडको बिचमा हामी चाहिँ हाई टेन्सन ब्याट्री युज गरेको हुन्छौँ। हाई टेन्सन ब्याट्री लगभग 20 किलो भोल्टको रेन्जमा हामी युज गरिरहेको हुन्छौँ। त्यो किन चाहियो यो ब्याट्री, किन चाहियो यो ब्याट्री, हैन? यो चाहिँ basic diagram of Coolidge tube हो वा हट फिलामेन्ट ट्युब हो। हट फिलामेन्ट ट्युब किन नाम दियो, त्यो पनि मैले भन्छु, हैन? तब यो ट्युब चाहिँ हाइली इभ्याकुएटेड ट्युब हो। यसमा चाहिँ ग्यास राखिएन, तर सुरुकोमा ग्यास थियो। त्यो ग्यास किन हटायो, हैन? त्यसको पनि एउटा रिक्वायरमेन्ट छ क्या, एउटा डिजायर छ, जुन डिजायरको कारणले त्यो ग्यासलाई हटाइयो। अब यसमा चाहिँ के हुन्छ? यो चाहिँ simple schematic diagram of Coolidge tube भयो, हैन, वा हट फिलामेन्ट ट्युब भयो। र अब यो भित्र चाहिँ के हुन्छ र कुन मेकानिजमले एक्सरे प्रोडक्सन हुन्छ, how X-ray is produce? त first of all look, when we supply the current by the help of low tension battery to the filament, then in the filament heat start producing. We know that Joule's law of heating, H is equal to I square RT. So if current flow in this filament, then heat is produced, and by the help of heat energy, the electron is emitted from this filament. The electron is emitted from this filament with minimum amount of velocity or minimum amount of kinetic energy, and such process is known as thermoionic emission. It means the emission of electron by the application of heat, by the application of heat.
Is known as thermoionic emission. यहाँबाट के भयो? इलेक्ट्रोन त प्रोडक्सन भयो। अब यो इलेक्ट्रोनलाई त इनर्जी दिनु पर्यो, हैन? इनर्जी दिनु पर्यो। त्यो पनि कति इनर्जी दिनु पर्यो त? हाई एमाउन्ट अफ इनर्जी दिनु पर्यो। त हाई एमाउन्ट अफ इनर्जी चाहिँ हामी यहाँबाट दिन्छौँ high tension battery which is connected between the cathode and anode. यहाँ हेर्न सक्छौँ, हामी हाई टेन्सन ब्याट्री युज गरेको छौँ, जसको मद्दतले हामी यो इलेक्ट्रोनलाई एनर्जी दिन्छौँ र एनर्जी दिएपछि यो इलेक्ट्रोन यतातिर के हुन्छ? एसिलरेटेड हुन्छ र यो इलेक्ट्रोन एसिलरेटेड भएर यसमा चाहिँ कोलिजन गर्छ, यो एनोडसँग कोलिजन गर्छ र कोलिजन गरेर यहाँ चाहिँ के बनाउँछ? एक्सरे बनाउँछ। त यहाँ के भयो? Conversion of one form of energy into another form of energy हो कि होइन? जुन हामीले काइनेटिक इनर्जी त्यो इलेक्ट्रोनलाई दियो, त्यो इलेक्ट्रोनले के गर्यो? लास्टमा आफ्नो काइनेटिक इनर्जीलाई कन्भर्ट गरेर के बनाइदियो? एक्सरे बनाइदियो। So it is basically works on the conservation of energy. अब यो एनोड भित्र के भइरहेछ, कसरी एक्सरे प्रोडक्सन भइरहेछ, यो एनोड भित्र, यो भित्रको मेकानिजम के हो त त्यो हामी बुझौँ। र यो जतिखेर प्रोडक्सन हुन्छ नि, यो एक्सरे यहाँबाट प्रोडक्सन भयो नि त, त्यो एक्सरे यहाँ निस्कियो, तर जुन योसँग इनर्जी हुन्छ नि, 100% जुन इनर्जी हुन्छ नि, त्यो 100%को 1% इनर्जी मात्रै एक्सरेमा कन्भर्ट हुन्छ र 99% इनर्जी चाहिँ हिटमा कन्भर्ट हुन्छ। त्यसो भए के हुने भयो? यो एनोड धेरै हट हुने भयो। त्यो यो हट भएपछि मेल्ट हुन सक्छ हो। त त्यो मेल्ट हुन नदिनको लागि हामी चाहिँ यहाँबाट के सर्कुलेट गरेको हुन्छौँ? Cold water in order to provide cooling effect to this anode. अब यसपछि यो भित्रको मेकानिजम हामी बुझ्छौँ कि कसरी यहाँबाट एक्सरे प्रोडक्सन भइरहेको छ। त हामी यहाँबाट हेरौँ कि यो जुन एनोड छ नि, एनोड के हो? एउटा मेटेरियल हो र हामीलाई थाहा छ मेटेरियल पनि के होला? एटमले बनेको होला, हैन? त हामी एटोमिक लेभलमा कुरा गर्छौँ कि कसरी एक्सरे प्रोडक्सन भइरहेछ। त जुन हामीले इलेक्ट्रोन यहाँबाट निकाल्यो नि, जुन यो मतलब फिलामेन्टबाट जुन इलेक्ट्रोन निस्कियो र जसलाई हामी पोटेन्सियल दिएर यसलाई एसिलेटेड गर्यो नि, त त्यो त फाइनली एनोडसँग इन्टरेक्सन गर्छ। तर त्यसको हामी एटोमिक लेभलमा गएर कुरा गरौँ न त, त्यो एटम मैले यहाँ बनाएँ के टङ्गस्टेनको एउटा एटम यहाँ बनाएँ र अर्को चाहिँ यहाँ बनाएँ। त जम्मा इन्टरेक्सन दुई किसिमले गर्छ। जुन हामीले इलेक्ट्रोन यहाँबाट निकाल्यौँ नि, जुन यहाँबाट that projectile electron interact in two way, हैन? एउटा चाहिँ न्युक्लियससँग इन्टरेक्सन गर्छ, न्युक्लियससँग इन्टरेक्सन गर्छ र अर्को चाहिँ इलेक्ट्रोनसँग इन्टरेक्सन गर्छ, अर्को चाहिँ इलेक्ट्रोनसँगै इन्टरेक्सन गर्छ, यो इलेक्ट्रोनसँग इन्टरेक्सन गर्छ के। त न्युक्लियससँग इन्टरेक्सन गर्दाखेरि कुन एक्सरे प्रोडक्सन हुन्छ, इलेक्ट्रोनसँग रियाक्ट के भन्छ इन्टरेक्सन गर्दाखेरि कुन इलेक्ट्रोन प्रोडक्सन गर्छ, कुन एक्सरे प्रोडक्सन गर्छ। त हेर्नु, अब जस्तै यो इलेक्ट्रोन छ, इलेक्ट्रोन के छ? नेगेटिभ चार्ज, हैन? यो नेगेटिभ चार्ज छ र योसँग धेरै एनर्जी छ के। थोरै एनर्जी भएको भए इलेक्ट्रोनले यसलाई रिपेल गरिदिन्थ्यो, तर योसँग धेरै एनर्जी छ के, यो प्रोजेक्टाइल इलेक्ट्रोनसँग धेरै एनर्जी छ जुन चाहिँ हामी हाई टेन्सन ब्याट्रीले यसलाई दिइरहेछौँ। त त्यो एनर्जीको कारणले यो हुँदै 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 के सेल एल सेल हुँदै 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 भित्र एल सेल के सेलतिर आउँछ। अनि त्यसपछि न्युक्लियसको नजिक जान्छ, न्युक्लियसको यो नजिक जान्छ, न्युक्लियसको नजिक गएर चाहिँ यो के गर्छ? मतलब सुरुमा त यो दुईटाको बिचमा एट्र्याक्टिभ फोर्स छ, के छ? एट्र्याक्टिभ फोर्स छ। The nature of force between projectile electron and nucleus is attractive force. तर यो जति भित्र जान साथ जान साथ यहाँ जब पुग्न थाल्छ नि, अब कोलिजन हुने हुने बेला हुन्छ। के हुने हुने बेला हुन्छ? कोलिजन। कोलिजन तर हुँदैन। त किन हुँदैन? त हामीलाई थाहा छ जुन एट्र्याक्टिभ फोर्स छ बिट्विन टु पार्टिकल, होइन, त्यो चाहिँ 10 to the power -15, 10 to the power -15 मिटरको रेन्जमा आइसकेपछि, होइन, त्यो फोर्सको नेचरै चेन्ज भइहाल्छ क्या, रिपल्सिभ भइहाल्छ। त के भइहाल्यो? त्यो कोलाइड हुन पायो? पाएन। त्यो फेरि के भइहाल्यो? रिपल्सिभ भइहाल्यो। रिपल्सिभको कारणले इलेक्ट्रोन जानुपर्ने यता तर गइहाल्छ यता। तर जुन यो भित्र जाने बेलामा जुन यो कष्ट गरिरहेको थियो, त त्यसको कारणले त्यसलाई वर्क डन गर्नु पर्यो। त्यो वर्क डन चाहिँ के भइहाल्छ? इनर्जीको फर्ममा निस्किन्छ र इनर्जीको फर्ममा निस्किन्छ र त्यही इनर्जी चाहिँ के बनेर निस्किन्छ? एउटा इलेक्ट्रोम्याग्नेटिक रेडिएसन बनेर निस्किन्छ र त्यही रेडिएसनको नाम चाहिँ के छ? Bremsstrahlung X-ray or continuous X-ray। त्यसलाई नै भन्छौँ हामी के, त्यसलाई नै हामी के भन्छौँ? ब्रेमस्ट्रालुङ एक्सरे वा कन्टिन्युअस एक्सरे प्रोडक्सन। र जुनमा चाहिँ नि के भन्छ नेचर अफ मतलब एटोमिक नम्बर वा एटोमिक वेट अफ एटममा चाहिँ यो प्रोडक्सन अफ एक्सरे डिपेन्ड गर्दैन। तर अर्को जुन छ हाम्रो यो क्यारेक्टरिस्टिक्स एक्सरे प्रोडक्सन, त्यसमा चाहिँ डिपेन्ड गर्छ र कसरी गर्छ I will explain later, होइन। यो ब्रेमस्ट्रालुङ एक्सरे हो वा कन्टिन्युअस एक्सरे हो, होइन। अब ब्रेमस्ट्रालुङ भनेको चाहिँ के हो? यो एउटा जर्मन वर्ड हो जुन वर्डको मिनिङ हुन्छ स्लो डाउन। त के को स्लो डाउनको कारणले यो एक्सरे प्रोड्युस भयो? Due to the slow down of projectile electron by the interaction of nuclear force of nuclear, by the attractive force of nucleus and projectile electron. I hope तपाईहरुलाई यो ब्रेमस्ट्रालुङ एक्सरे बुझिसक्नु भएको होला। र यसमा के हुन्छ, जुन यो इलेक्ट्रोन छ नि, यो इलेक्ट्रोनले आफ्नो सबै एनर्जी पनि दिन सक्छ वा जिरो एनर्जी पनि दिन सक्दैन के, म्याक्सिमम अमाउन्ट अफ एनर्जी पनि दिन सक्छ। जति एनर्जी छ त्यो सबै एकै सर्टमा दिएर धेरै हाइली एनर्जेटिक एक्सरे प्रोडक्सन गर्न सक्छ वा इन्ट्रेक्सनै नगरी, मतलब इन्ट्रेक्सनै नगरिकन त्यसले एक्सरे प्रोड्युस पनि गर्न सक्दैन। त त्यो भयो भने के हुन्छ, कसरी त्यसको फर्मुला आउँछ, कति वेभलेन्थको एक्सरे प्रोडक्सन हुन्छ, त्यो चाहिँ म नेक्स्ट एपिसोड नेक्स्ट पार्टमा म हालिरहेको छु। र अब यो चाहिँ क्यारेक्टरिस्टिक्स एक्सरे कसरी प्रोडक्सन हुन्छ, त्यसमा मैले सुरुमै भने कि यो के के को बिचमा इन्टरेक्सन भएर हुन्छ। त हामीले एउटा प्रोजेक्टाइल इलेक्ट्रोन दियो, कहाँबाट दियो? फिलामेन्टबाट यो प्रोजेक्टाइल इलेक्ट्रोन निस्कियो र यो टंगस्टेनको एटममा गएर के गर्छ, यसलाई नकआउट गर्छ। यसलाई के गर्छ? नकआउट गर्छ यो इलेक्ट्रोनलाई। त यो इलेक्ट्रोनलाई नकआउट गरेपछि यहाँ के भयो? क्रिएट भ्याकेन्सी भयो, क्रिएट त्यो भ्याकेन्सी भयो क्रिएट। यहाँबाट इलेक्ट्रोन नकआउट भयो, त्यसलाई भनिदियो कि आयोनाइज्ड के सेल इलेक्ट्रोन। त अब यो भ्याकेन्सीलाई फुलफिल गर्न आउनु पर्यो, त फुलफिल गर्नलाई के हुनु पर्यो, यहाँबाट यो हाई एनर्जी स्टेटबाट फेरि लो एनर्जी स्टेटमा आउँछ। त अब यो ट्रान्जिसन भइरहेछ, इलेक्ट्रोनको ट्रान्जिसन भइरहेछ भने यहाँबाट त अब हेर्नु यो दुईटाको बिचमा के हुन्छ, एनर्जी डिफरेन्स हुन्छ। त त्यही एनर्जी डिफरेन्स चाहिँ के को फर्ममा आउँछ, रे को फर्ममा आउँछ, इलेक्ट्रोम्याग्नेटिक रेडिएसनको फर्ममा आउँछ। र त्यही रेडिएसनलाई हामी के भन्छौँ, क्यारेक्टरिस्टिक्स एक्सरे। त किन भन्यो क्यारेक्टरिस्टिक्स? त अब तपाईँ यहाँ कुन एटम लिनुहुन्छ, टंगस्टेन लिनुहुन्छ कि मोलिब्डेनम लिनुहुन्छ, त्यसको के सेलको एनर्जी फरक छ, एल सेलको एनर्जी फरक छ, हो कि होइन, एम सेलको एनर्जी फरक छ। यहाँ त के भइरहेछ, सेल सेल बिचमा इन्टरेक्सन भइरहेछ। त्यसैले यो खालको एक्सरे प्रोडक्सन चाहिँ केमा डिपेन्ड गर्छ, एटोमिक नम्बर वा नेचर अफ मेटेरियलमा चाहिँ वा नेचर अफ एनोडमा चाहिँ डिपेन्ड गर्छ। कुन? Characteristics x-ray production. अब यसको फर्मुला के हुन्छ र यसको म्याथमेटिकल फर्मुला के हुन्छ त्यो चाहिँ म अब अर्को पार्टमा हाल्दैछु।